नमस्कार, तपाईहरुलाई स्वागत छ फेरि मेरो नयाँ भिडियोमा। र मलाई हैन अस्तिदेखि एउटा यो यहाँ नाम लेखाएको छ नि हैन, हो यो ब्रोले क्या मलाई भन्दै हुनुहुन्थ्यो क्या स्निकर्सको टिप्स देऊ न भनेर हैन। अनि स्निकरको टिप्स पहिले भन्नुभएको थियो, मलाई यस्तो स्निकर्सको बारेमा धेरै थाहा थिएन क्या हैन। अनि मैले बिहान बेलुका 24 घन्टा रिसर्च गरेर हैन आज यो 5-6 वटा टपिकमा भिडियो लिएर आएको छु हैन। ल भिडियो लास्टसम्म हेरिदिनु, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब कमेन्ट सब गर्दा हुन्छ हैन। ल सुरु गरौँ। नम्बर 1 भनेको चाहिँ हैन विथ नो एसेसरिज क्या। विथ नो एसेसरिज भन्न खोजेको मतलब हैन, तल जुत्ता त लायो हैन, महँगै खालको जुत्ता लायो, तर माथि चाहिँ केही लाएन क्या, मिन्स घडी लाएन, एउटा राम्रो खालको औँठी लाएन हैन, सिक्री लाएन भने हैन राम्रो देखिँदैन क्या। जति नै महँगो स्निकर्स लाए पनि हैन एसेसरिज चाहिँ चाहिन्छ नि क्या, बुझ्नुभयो नि हैन। अब एसेसरिज नि त्यो बल्की एसेसरिज होइन क्या, भने त्यो यत्रो त्यो कुकुरलाई बाँध्ने साङ्ली हुन्छ नि त्यस्तो खालको एसेसरिज लाउने होइन क्या। एउटा मिनिमम डिजाइन भएको होइन, के अरे नेक्लेस लाए भयो कि एउटा राम्रो खालको चिटिक्क पर्ने केटाहरूको टाइपको होइन औँठी लाए हुन्छ, अनि एउटा राम्रो खालको घडी लाए केटाहरूले यति मात्र चाहिन्छ क्या, अनि एउटा सानो एउटा ब्रेसलेट लाए हुन्छ होइन, यति मात्र हो क्या एसेसरिजको नाममा क्या केटाहरूको लागि क्या। त्यो धेरै फेरि म भन्छु यस्तो कानमा लाउँछ नि क्या, यो टप भन्छ नि, यो चाहिँ नलाउने क्या, बुझ्नुभयो नि होइन। टप चाहिँ होइन केटाहरूलाई एउटा हो फेसमा स्ट्रक्चर त देखाउँछ, तर टप चाहिँ नलाउने क्या, अलिक टप चाहिँ कस्तो खालको देखिन्छ क्या अलिक। नम्बर 2 भनेको चाहिँ रोलिङ प्यान्ट्स क्या। अब रोलिङ प्यान्ट भनेको मतलब मास्तिर त्यो रोल गर्ने हुन्छ नि क्या प्यान्टहरूलाई होइन। यो चाहिँ अब म चाहिँ के भन्छु भने होइन, त्यो ठुल्ठुलो सोल भएको स्निकर्सहरू हुन्छ नि क्या, भने यस्तो खालको स्निकर्स क्या होइन, हो यस्तो खालको स्निकर्समा चाहिँ प्यान्टलाई रोल नगर्ने क्या, बुझ्नुभयो नि होइन। त्यो तल त्यो प्यान्ट्सहरूलाई रोल हुन्छ नि, त्यस्तो रोल नगर्ने क्या। अनि यस्तो खालको ठुल्ठुलो सोल भएको सुजहरूमा चाहिँ होइन फिटिङ प्यान्ट्स नलाउने क्या, हल्का ब्यागी टाइपको प्यान्ट्सहरू क्या, पुरै ब्यागी पनि हल्का लुज लुज खालको स्लिम फिट टाइपको प्यान्ट्सहरू लाउने क्या। त्यो टाइट खालको प्यान्टलाई भने चाहिँ राम्रो देखिँदैन क्या यस्तो खालको स्निकर्समा, बुझ्नुभयो नि होइन। रोल नगरिकन अलिक ब्यागी खालको लुगा लाउने क्या यस्तो खालको प्यान्ट। फेरि तल चाहिँ ब्यागी माथि फिट गरेर हुँदैन है, बुझ्नुभयो नि होइन। तल नि ब्यागी माथि नि ब्यागी नै हुनु पऱ्यो क्या, कि तल नि फिट माथि नै फिट हुनु पऱ्यो। तर यस्तो खालको जुत्ताको लागि चाहिँ होइन सुहाउँदैन क्या, फिट टाइपको क्या। फेरि अब यस्तो यो सानो सोल भएको जुत्ताहरू हुन्छ नि होइन, हो यस्तो जुत्तामा चाहिँ रोल गरेर लाउने क्या, बुझ्नुभयो नि होइन। रोल गरेर लाउने भने मतलब पिन रोल गर्दा भयो होइन, अनि अर्को त्यो नर्मल खालको रोल गर्दा भयो। तर यस्तो खालको सानो खालको सोल भएको जुत्तामा चाहिँ रोल चाहिँ गरेरै लाउनु पऱ्यो क्या, किनकि यत्तिकै फ्री छोडिदियो भने होइन प्यान्टलाई हल्का कस्तो भन्ने क्या, अब अर्कै खालको बुझौँ न होइन, कस्तो भन्ने थाहा नै छैन क्या मलाई, त्यो एक्सप्रेसै गर्न नसक्ने खालको फिलिङ्स छ क्या यसको बारेमा चाहिँ होइन। तर अर्कै खालको देखिन्छ क्या, अब अर्कै खालको देखिन्छ होइन। त्यही भएर त्यो ठुलो सोल भएको जुत्तामा चाहिँ फोल्ड नगरेर लाउने, सानो सोल भएको जुत्तामा चाहिँ फोल्ड गरेर लाउने। यो चाहिँ एउटा सानो खालको स्मल फेसन रुल हो क्या, स्मल। नम्बर 3 भने चाहिँ केयरिङ अफ स्निकर्स क्या। अब केयरिङ अफ स्निकर्स भने मतलब एउटा नर्मल भाषामा भन्यो भने राम्ररी केयर गर्ने क्या, भने अब व्हाइट खालको स्निकर्स ब्ल्याक खालको स्निकर्स छ भने बाहिरबाट हिँडेर आउने बित्तिकै त्यसलाई पुस्ने क्या, नधुने होइन, पुस्ने क्या, हल्का त्यो लुगालाई होइन हल्का त्यो कपडालाई वेट गर्ने अनि पुस्ने क्या, मजाले पुस्ने क्या, जहिले त्यसलाई केयर गरेर त्यसको ओरिजिनल कन्डिसनमा राख्ने ट्राई गर्ने क्या, बुझ्नुभयो नि होइन। मलाई चाहिँ के लाग्छ भने ब्ल्याक स्निकर्सहरू धेरै नकिन्नु क्या, व्हाइट स्निकर्स नै किन्नु क्या, बुझ्नुभयो नि होइन। व्हाइट स्निकर्स अलिक राम्रो खालको हुन्छ क्या, जुन पनि लुगासँग पेयर हुन्छ क्या, स्निकर्सको दुनियाँमा जाने हुन्छ होइन। ब्ल्याक चाहिँ सबैसँग पेयर हुन गाह्रो हुन्छ होइन, तर व्हाइट चाहिँ सबैसँग पेयर हुन्छ क्या। त्यही भएर होइन हल्का केयर गरेर लाउने क्या। अब बाहिरबाट आउनुहुन्छ होइन, हिलोहरू हुन्छ, हिलोहरूलाई पुस्दिहाल्ने क्या, छाड्ने होइन क्या। त्यो फेरि सुजमा मात्र लाग्दैन यो रुल चाहिँ, प्यान्टहरूमा पनि होइन, हिलोहरूबाट, हिलो त के भन्नु, धुलोबाट आएपछि नि टकटक्याउने होइन, हल्का पुस्ने क्या, ड्राई के अरे सरी वेट कपडाले पुस्ने क्या, बुझ्नुभयो नि होइन। तर नधुइहाल्ने होइन, अब लेदरको जुत्ताहरू त धुन हुँदैन नि त होइन, त्यही भएर हल्का पुस्ने क्या, राम्रो सेक्सी बनाउने क्या जुत्ताहरूलाई क्या, हल्का कन्डिसनमा राख्ने क्या, केयर गरेर राख्ने क्या, त्यही भएर पो जुत्ता नयाँ देखिन्छ, 4-5 वर्ष टिक्छ होइन। नम्बर 4 चाहिँ लेस क्या, टाइप्स अफ लेसेस क्या। जुत्ता जति राम्रो छ लेस एउटै त्यो हामीले नर्मल पारामा गर्छ नि, यस्तो खालको लेस चाहिँ जुन पनि जुत्तामा हुन्छ नि त होइन, यस्तो खालको लेस चाहिँ नर्मल भइसक्यो क्या। अलिक क्रिएटिभ लेस हेर्ने क्या, अब नयाँ नयाँ लेसहरू कुन कुन लेसहरू चाहिँ अब नयाँ नयाँ गर्न हुन्छ होइन, राम्रो राम्रो हुन्छको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गरिदिने होइन। तपाईँहरू अहिले यो सानो क्लिपमा टिकटकमा हेरिराख्नु भएको छ भने युट्युबमा गएर सब्सक्राइब पनि गरिदिनु ल। अनि म कहाँ थिएँ, टाइप्स अफ लेसेस क्या, क्रिएटिभ पारामा लेसहरू गर्ने क्या। अब भविष्यमा कसरी लेसहरू गर्ने हो भनेर चाहिँ भिडियो हेर्नु मन च्यानललाई सब्सक्राइब हान्दा भयो होइन। अनि अब तपाईँहरूलाई किन तैँले भने हामी किन कुरेर बस्ने जस्तो लाग्छ भने चाहिँ होइन, types of laces for men sneakers हान्ने क्या।
युट्युबमा सर्च गर्ने, धेरैवटा भिडियो आउँछ, त्यहाँबाट एउटा हेर्ने, नयाँ नयाँ क्रिएटिभ लेसेसहरू हेर्ने क्या। त्यो जहिले त्यही यो नर्मल खालको यो बच्चा भइसक्यो क्या, यो गइसक्यो क्या, यसको क्रेज नै गइसक्यो क्या, यो बुढो भइसक्यो क्या। ल आजको लागि यति नै होइन। यहाँसम्म हेरिदिनु भयो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु। भिडियो मन पर्यो भने सब्सक्राइब गरिदिनु, मन परेन भने लाइक गरिदिनु होइन। ल बाई बाई भनौँ भन्छ है त। ल it's me Dikshant, ए होइन, ल it's me Dikshant Raj Karki signing off from Learn About Fashion. पर्सि भेटौँला।